Golnepal.com यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हामीहरू कुवेतको शेख साद एयरपोर्टबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। नेपाल भर्सेस कुवेत बीच हुन गइरहेको सेप्टेम्बर 5 तारिकको गेमको लागि नेपाली खेलाडीहरू कुवेतमा भर्खरै ल्यान्डिङ हुनुभएको छ र यहाँ एनआरएनका पदाधिकारीहरू, नेपाल एम्बेसीका सबै पदाधिकारीहरू एयरपोर्टमा आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नको लागि एनआरएनको तर्फबाट हाम्रो सुजन केसीको अध्यक्षतामा सबै टिम यहाँ आइसक्नु भएको छ भने हामी खेलाडीहरूको प्रतीक्षामा रहेका छौँ। Golnepal.com जहाँ जहाँ नेपाली फुटबल पुग्छ त्यहाँ त्यहाँ golnepal.com पुग्छ। त्यसैले तपाईँहरूसँग फेरि पनि हामी लाइभ लिएर आएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु म golnepal.comमा। म कुवेतबाट रिपोर्टर होमनाथ गिरी। हामीहरू यहाँ खेलाडीको प्रतीक्षामा छौँ र फाइनल्ली खेलाडीहरूको आगमन भइसकेको छ। के छ विकेश, आराम छौ? Welcome to Kuwait. Nepali खेलाडीहरू कुवेत आइपुग्नु भएको छ। सुजल श्रेष्ठ, विशाल राई, रोहित चन्द, नवयुग श्रेष्ठ, अनन्त तामाङ। वर्ल्ड कप क्वालिफायरको लागि नेपाली खेलाडीहरू विमल मर्ती, घरती मगर, किरण welcome. A coach, welcome to Kuwait, nice to meet you. Welcome दाइ, नमस्ते, आराम हुनुहुन्छ दाइ? हाम्रो राष्ट्रिय टिमलाई हामी यहाँ कुवेतमा स्वागत गरिरहेका छौँ। एनआरएनको सम्पूर्ण टिमहरू यहाँ उपस्थित हुनुभएको छ। म गेमको लाइभ पनि देखाउने प्रयास गर्नेछु। हाम्रो गेमको लाइभको लागि स्कुल नेपालका चेयरम्यान CEO Vikram sir नै कुवेत आउँदै हुनुहुन्छ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट्स गरिदिनु होला। कहाँबाट हामीलाई हेर्दै हुनुभएको छ। हामी तपाईँहरूको लागि यहाँ लाइभ लिएर आएका छौँ। सम्पूर्ण खेलाडीहरू कुवेतमा आइसक्नु भएको छ। नेपाली राजदूतावासबाट हाम्रो राजदूतसहित एनआरएनको सम्पूर्ण टिम उहाँहरूलाई स्वागतको लागि यहाँ आइपुगेको छ र गेम 5 सेप्टेम्बरको साँझ 7:45 बजे हुनेछ कुवेत टाइम अनुसार, नेपालको 11 बज्छ। कुवेतको केइफानमा हो गेम। 5 सेप्टेम्बरको छ गेम, 7:45 PM।
जहाँ जहाँ नेपाली प्लेयर्स पुग्छन्, नेपाली फुटबल पुग्छ, त्यहाँ गोल नेपाल पुग्छ।
फ्लाइ दुबईबाट राष्ट्रिय टिमका खेलाडीहरू कुवेत आइपुग्नु भएको छ। उहाँको स्वागतको लागि एनआरएनएनटिसी कुवेतका पदाधिकारी र नेपाली राजदूतावास कुवेतका राजदूत र अन्य पदाधिकारीहरू दूतावासका
साउथ कोरियाबाट हामीलाई हेर्दै हुनुहुन्छ हबिब अन्सारी, केटिएमबाट किशोर कुसुम। कुन गेम हो हजुर भन्नुभएको छ? यो वर्ल्ड कप क्वालिफायर हो, Nepal versus Kuwait, 5 September 7:45 PM at Kaifan Stadium. All the best भन्नुभएको छ Alice Bista, Roman Magar, best of luck Nepal भन्नुभएको छ। Thank you. Briksha Limbu, all the best. Rohit Budhathoki. खेलाडीहरूलाई यहाँ खादा लगाएर एनआरएनले स्वागत गर्दैछ। हाम्रो आइसिसी ज्यू बिहानबाटै व्यस्त हुनुहुन्छ यहाँ।
एकदम आज चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर, हामी यहाँ गोल नेपाल .कमबाट हामीहरू प्रत्यक्ष छौँ। हाम्रो एनआरएनको अध्यक्षज्यू पनि लागि पर्नु भएको छ बिहानैबाट। दुईवटा खै
यहाँ बस्न, यहाँ बस्न।
गणेश सर, दुईवटा सामान त
अब त्यो चाहिँ खेलको नतिजा पनि थाहा हुन्छ। तपाईँको 6 5 तारिकको गेम छ, त्यो पनि थाहा हुन्छ हजुर।
धन्यवाद। हजुरहरूको यहाँको बसाइ सुखमय सुखद रहोस् र हामी नेपाली र नेपालको को जित होस् भन्ने हामी शुभकामना हजुरलाई दिन चाहन्छौँ।
सकिएपछि यसो गर्नु पर्यो है।
एनआरएनका सबै मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू केही सामानहरू कसैको छ कि छैन?
हामीले पनि आशा हामी जितेर जान्छौँ भन्ने आशा लिएको छौँ।
धन्यवाद हजुर।
ए साथी हो, कसैको सामान छ कि छैन? अरू यही यति मात्रै हो।
हाम्रो दूतावासका
लाइभ कस्तो देखिरहेको छ कृपया कमेन्ट्स गरिदिनु होला। यदि लाइभ क्लियर छैन भने कमेन्ट्स गरिदिनु होला please.
हाम्रो संचार .कमका दर्शकहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ। आज राष्ट्रिय नेपाली फुटबल टिमलाई स्वागत गर्न पाउँदा हामी अति हर्षित भएका छौँ र तपाईँहरू सम्पूर्ण नेपालीहरू जो कुवेतमा कार्यरत हुनुहुन्छ उहाँहरू सेप्टेम्बर 5 बेलुका 8 बजेबाट हुन गइरहेको कुवेत र नेपाल बिचको क्वालिफाई म्याचमा नेपाली टिमलाई हौसला प्रदान गर्नको लागि उपस्थित हुनको लागि हार्दिक अनुरोध पनि गर्दछ हाम्रो संचार .com।
Thank you so much Ramkishore Yadav sir, live very good भन्नुभएको छ। लाक्पा फ्रम मलेसिया, राजन सम्पाङ राम्रो छ लाइभ भन्नुभएको छ।
हाम्रो
Thank you so much sir. अब हामी यहाँ खेलाडीहरू चियाबा होटलतर्फ प्रस्थान गर्नेछन्।
हुन्छ हुन्छ हुन्छ। तपाईँ केमा आउनु भएको छ नि रामाजी? तपाईँ केमा आउनु भएको छ?
अस्ति नेपालमा यार बाइक एक्सिडेन्ट भएको थियो, नेपालमा गएको थियो 3 दिनलाई।
लौ नेपाल आउनु भएको थियो? ए हो र? ल यसो कन्ट्याक्ट भेट्नु चाहिँ हुन्छ नि त।
अब आज हो के अरे, अब आज तपाईँ 3 दिनलाई आज, त्यही भएर आज त रेस्ट होला होइन?
रेस्ट फुल थकाइ लागिसक्यो, ट्रेन चढ्दा चढ्दा।
हो, भोलि भोलि फेरि बसौँला है, भोलि ट्रेनिङ पनि छ भन्दै थियो।
हुन्छ हुन्छ। हजुर।
हजुर।
पानी चाहियो भन्नु थियो कि पानी छैन है।
पानी म लिएर आउँछु नि त, म ल्याउँछु पानी। ल पानी गोविन्द।